गत साताका शैक्षिक विषयवस्तु र त्यसमाथिको टिप्पणीमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा तोडफोडको घटनामा संलग्नलाई कारबाहीको लागि किटानी जाहेरी दिँदा पनि कारबाही नगरेको विषयले पछिल्लो साता सञ्चार माध्यममा प्राथमिकता पाएको छ। कार्यालयमा तोडफोड गरेपछि उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसी कार्यालय नै जान छाडेका छन्। जेठ 14 गते नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघका विद्यार्थी नेताहरूले उपकुलपति केसीको कार्यकक्षमा तोडफोड र रेक्टर कार्यालयमा तालाबन्दी गरेका छन्। विश्वविद्यालयको कार्यकारी परिषदले सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कारबाही गर्ने निर्णय गरेर प्रहरी वृत्त किर्तिपुरमा किटानी जाहेरी दिएको भए पनि अनुसन्धान नभएको समाचारमा उल्लेख छ। मुलुकी अपराध संहितामा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, तोडफोड गर्ने, आगजनी गर्ने, सार्वजनिक सेवा अवरुद्ध गर्ने जस्ता अपराधमा कैद वा जरिवाना वा दुवै सजायको व्यवस्था भए पनि कानुनी व्यवस्था विश्वविद्यालयको गेटभित्र नछिरेको कान्तिपुरमा समाचार छ। कान्तिपुरले यसै विषयमा सम्पादकीय लेखेर त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठेको उल्लेख गरेको छ। त्रिवीलाई उद्धृत गर्दै तोडफोडमा संलग्न रहेका विद्यार्थी नेताहरूको नामसहित कान्तिपुरले समाचार प्रकाशन गरेको छ। समग्र शिक्षा क्षेत्रमा बढ्दो दलगत राजनीतिको नकारात्मक प्रभाव पछिल्लो समय घनीभूत हुँदै गएको छ। विचार दृष्टिकोणका आधारमा शैक्षिक क्षेत्रलाई राजनीतिक बहसको केन्द्र बनाउनु पर्नेमा दलगत स्वार्थ र व्यक्तिकेन्द्रित महत्वाकांक्षाले शिक्षा क्षेत्रको ढाड खुस्काइसकेको छ। यसको चरम रूप त्रिभुवन विश्वविद्यालयमा प्रष्ट देख्न पाइन्छ। यसको जग मुख्य राजनीतिक दलका क्रियाकलापले नै मजबुत बनाएकोमा कुनै शङ्का छैन। विश्वविद्यालयका पदाधिकारीदेखि डिन, विभागीय प्रमुख हुँदै क्याम्पस प्रमुखसम्म प्राज्ञिक क्षमता, कार्यकुशलताभन्दा राजनीतिक दलसँगको निकटताका आधारमा नियुक्ति हुने सिलसिलाले विश्वविद्यालयलाई दलगत राजनीतिक वर्षाले निथ्रुक्कै भिजाएको वर्षौं भइसक्यो। तिनै वर्षाबाट सशक्त अनुभूत गर्ने विद्यार्थी संगठनका नेताहरूको शैलीले तत्काल उनीहरूको प्रभाव देखाए पनि कालान्तरमा आफैलाई क्षति पुग्छ भन्ने हेक्का उनीहरूले राख्न सकेका छैनन्। यीमध्ये पनि त्यसको फाइदा एकाधले लिने हुन्, देशको हितको कुरा त परै छ। जतिसुकै गलत काम गरे पनि हरेक खत माफ गर्ने माओपार्टीका नेताहरूको छत्र छायामा निर्धक्क घुमिरहेका विद्यार्थी नेताहरूका यस्ता अराजक शैलीले विश्वविद्यालयको शैक्षिक एवं प्राज्ञिक वातावरण मात्रै होइन, अन्ततः समग्र मुलुककै शैक्षिक क्षेत्रलाई धुलिसात पार्नेमा शङ्का छैन। शिक्षा क्षेत्रमा बढ्दो दलगत राजनीतिको यो दलदलबाट निकाल्न मुख्य दलका नेताहरू जति चाँडो सजग बन्छन् उति नै चाँडो शैक्षिक उन्नयन त हुन्छ नै, राजनीतिक विचार प्रवाह गर्ने विद्यार्थी मोर्चा पनि तन्दुरुस्त हुन्छ र अन्त्यमा दललाई नै फाइदा पुग्छ। तर सीमित स्वार्थको माखे साङ्लोमै अल्मलिँदा आनन्द मान्ने दलका नेताहरूको चरित्र नसुध्रेसम्म विश्वविद्यालयको साख गिरिरहने बाहेक अर्थ हुने छैन। त्रिभुवन विश्वविद्यालयले अध्ययन विदामा गएर नफर्किने प्राध्यापकको छानबिन अन्तिम चरणमा पुर्याएको अर्को समाचार छ। अर्को एक समाचार अनुसार त्रिवीले न्यूनतम योग्यता नै विद्यावारिधि PhD राखेर प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापक पदमा नियुक्ति प्रक्रिया अघि बढाएको समाचार छ। त्रिवीले अनुसन्धान विशिष्टतामा आधारित फास्ट ट्र्याक खुला प्रतियोगिताबाट 10 जना प्राध्यापक, 30 जना सहप्राध्यापक र 100 जना उपप्राध्यापक भर्ना गर्न लागेको समाचारमा उल्लेख छ। फास्ट ट्र्याकबाट प्राध्यापकहरूको नियुक्तिप्रति प्राध्यापकहरूले विरोध गरेको अर्को समाचार छ। प्रचलित मान्यता विपरीत तथा सेवारत प्राध्यापकहरूको वृत्ति विकासमा असर पर्ने गरी विज्ञापन गरिएको भन्दै विश्वविद्यालयमा अध्यापनरत विभिन्न 6 प्राध्यापक संघले आपत्ति जनाएको समाचारमा उल्लेख छ। प्राध्यापकहरूको यो पदलिप्सा बौद्धिक रूपमा विद्यार्थीले विश्वविद्यालय परिसरमा तोडफोड गर्ने जत्तिकै हो। विभिन्न खास गरी दलगत र आफन्तवादको प्रभावमा सेवामा छिर्ने र कुर्सी कुरेका भरमा फेरि त्यस्तै प्रभावमा बढुवा खाने प्रवृत्तिले विश्वविद्यालय प्राध्यापक नामका निकम्बाहरूको रोजगार केन्द्रमा परिणत भएको हो। यसलाई शिक्षकहरूको स्वतः स्थायी संस्कारसँग जोड्न सकिन्छ। यद्यपि फास्ट ट्र्याक फास्ट मात्र हो कि फेयर अर्थात् न्यायपूर्ण पनि हुन्छ भन्नेमा प्रश्न हुन सक्छ। होइन भने प्रचलित मान्यता र सेवारत प्राध्यापकहरूको वृत्ति विकास विपरीत भन्नु चाहिँ आफ्नो अकर्मण्यता दुनियाँलाई देखाउनु मात्र हो। सबै पदमा खुलाबाट आउने पनि होइन, सरकारी सेवामा पनि यस्तो हुने गर्छ। प्राध्यापकहरूले कुरा उठाइहाल्नु भएछ, कुरा नचर्कायो भने अलि लाज बच्ला।
खुलाबाट आउने उम्मेद्वार प्राज्ञिकताका आधारमा आउन पक्का गर्नु चाहिँ प्राध्यापकीय चेत हुन सक्छ। त्यसरी खुल्ला आएकालाई पछाडि पार्नु भयो भने त्यो अझै ठुलो झापड हुनेछ।